भन्छ कि सिक्किमको सब ढुङ्गा मुढा खोला नाला रुख सबमा चाहिँ देवी देवता छ भनेर। तर गुरु रिम्पोछेले चाहिँ के एउटा कुरा भन्यो भने चाहिँ यो देवी देवताहरूलाई चाहिँ मैले चाहिँ सिक्किम प्रोटेक्ट गरेर सिक्किममा यहाँ बसी बसी गर्नेहरूलाई चाहिँ प्रोटेक्ट गरिदिनु, हेरचाह गरिदिनु भनेर राखेको। तर यहाँको बस्नेहरूले पनि यो देवी देवताहरूलाई चाहिँ पूजा गर्नु, मान्नु, उनीहरूलाई खुसी राख्नु। जब त्यो गर्छ यो देशमा, यो सिक्किममा चाहिँ अनिकाल हुँदैन, वार हुँदैन, नराम्रो बिमार हुँदैन, यो नेचुरल डिजास्टर्स हुँदैन र नराम्रो कुरो हुँदैन। र त्यसको लागि चाहिँ तिमीहरूले चाहिँ यो देवी देवतालाई चाहिँ एकदमै खुसी राख्नु, पूजा गर्नु, यो जुन चाहिँ रुखपात खोला नालाहरू चाहिँ तिमीहरूले पल्युट नगर्नु, सफा राख्नु भनेर उहाँले भनेको छ। र त्यो चाहिँ अब लिखित रूपमा पनि छ। र उहाँले चाहिँ यो देवी देवताहरूलाई कसरी मनाउनु भनेर उहाँले एउटा पूजा पनि लेखिदिएको छ। र आजको यो पूजा गर्ने कारण चाहिँ के हो भने तपाईँहरूलाई सबै यादै छ, अस्ति कञ्चनजङ्घा जुन चाहिँ हाम्रो अब धर्मस्थान नै भन्छ, त्यो चाहिँ एउटा मैला भएको जस्तो भयो। र आजको पूजाले चाहिँ हामी चाहिँ के हो भन्दाखेरि चाहिँ पहिला कुरो चाहिँ माफ माग्नु यहाँको देवी देवतालाई कि हामीले हाम्रोबाट भुल भयो, तपाईँहरूलाई अब जुन चाहिँ यो कञ्चनजङ्घामा यसो चढ्नु दियो, यो खोला नालाहरू, यो रुखपातहरू पनि हामीले एकदम धेरै काट्यो, मैला गर्यो, त्यसको लागि चाहिँ हामीलाई माफ दियो भनेर। र तपाईँहरूले चाहिँ अब नरिसाइकन पनि हामीलाई अझै प्रोटेक्ट गरिदियो, तपाईँहरूको आशीर्वाद हामीलाई अझै दियो, जसमा चाहिँ सिक्किममा चाहिँ यो नराम्रो कुरा नहोस्, बिमार नहोस्, नेचुरल डिजास्टर्स नहोस् र कुनै नराम्रो चिज नहोस् भनेर चाहिँ हामीले आज पूजा गरेको कारण चाहिँ त्यो हो। साइन्टिफिकली हेऱ्यो भने चाहिँ उनीहरूले भन्ला यो चाहिँ अब यो त्यसै अब हुँदै गरेको चिज हो, यो चाहिँ कुनै अब के धार्मिक कुरा होइन भन्छ। अब आजकलको मोडर्नहरूले यो चाहिँ एकदम अब पोलिटिकल कुरा हो, यो एक्सपिडिसन त अब हुँदै गर्छ भनेर। तर हामी चाहिँ यहाँ सिक्किममा बस्छु, हामी चाहिँ यो एउटा धार्मिक एउटा जग्गा हो। हाम्रोमा चाहिँ हाम्रो अझै विश्वास छ कि हामी यो गार्जियन डेटी, भगवान्, देवी देवता भन्नेहरूमा चाहिँ हामी एकदमै विश्वास गर्छु। अब यो पूजाको बारेमा भन्दाखेरि अब यो अलिकति हिस्ट्री तपाईँलाई जान्नु जरुरी छ। अब जब गुरु पद्मसम्भव 8th सेन्चुरीमा जब सिक्किममा आयो, उहाँले चाहिँ यो जग्गा एकदमै मन परेर यो जग्गा चाहिँ उहाँले लुकाएर राख्यो। त्यो र चाहिँ हाम्रो यहाँ सिक्किमलाई चाहिँ बेयुल डेमाजोङ भन्छ, a hidden land of bountiful harvest. र उहाँले चाहिँ के गर्यो भन्दाखेरि यो जग्गालाई बचाएर राख्नुको लागि उहाँले चाहिँ धेरै गार्जियन डेटिजहरू एपोइन्ट गर्यो। त्योमा चाहिँ कञ्चनजङ्घा, यब्दी, पौहुङ्री र अझै धेरै देवी देवताहरू यहाँ सिक्किमलाई एकदम सिक्किमको हेरचाहको लागि उहाँले धेरै एपोइन्ट गर्नुभएको थियो। भन्छ कि सिक्किमको सब ढुङ्गा, मुढा, खोला, नाला, रुख सबमा चाहिँ देवी देवता छ भनेर। तर गुरु रिम्पोछेले चाहिँ के एउटा कुरा भन्यो भने चाहिँ यो देवी देवताहरूलाई चाहिँ मैले चाहिँ सिक्किम प्रोटेक्ट गरेर सिक्किममा यहाँ बसी बसी गर्नेहरूलाई चाहिँ प्रोटेक्ट गरिदिनु, हेरचाह गरिदिनु भनेर राखेको। तर यहाँको बस्नेहरूले पनि यो देवी देवताहरूलाई चाहिँ पूजा गर्नु, मान्नु, उनीहरूलाई खुसी राख्नु। जब त्यो गर्छ यो देशमा, यो सिक्किममा चाहिँ अनिकाल हुँदैन, वार हुँदैन, नराम्रो बिमार हुँदैन, यो नेचुरल डिजास्टर्स हुँदैन र नराम्रो कुरो हुँदैन। र त्यसको लागि चाहिँ तिमीहरूले चाहिँ यो देवी देवतालाई चाहिँ एकदमै खुसी राख्नु, पूजा गर्नु, यो जुन चाहिँ रुखपात, खोला नालाहरू चाहिँ तिमीहरूले पल्युट नगर्नु, सफा राख्नु भनेर उहाँले भनेको छ। र त्यो चाहिँ अब लिखित रूपमा पनि छ। र उहाँले चाहिँ यो देवी देवताहरूलाई कसरी मनाउनु भनेर उहाँले एउटा पूजा पनि लेखिदिएको छ। र आजको यो पूजा गर्ने कारण चाहिँ के हो भने तपाईँहरूलाई सबै यादै छ, अस्ति कञ्चनजङ्घा जुन चाहिँ हाम्रो अब धर्मस्थान नै भन्छ, त्यो चाहिँ एउटा मैला भएको जस्तो भयो। र आजको पूजाले चाहिँ हामी चाहिँ के हो भन्दाखेरि चाहिँ पहिला कुरो चाहिँ माफ माग्नु यहाँको देवी देवतालाई कि हामीले हाम्रोबाट भुल भयो, तपाईँहरूलाई अब जुन चाहिँ यो कञ्चनजङ्घामा यसो चढ्नु दियो, यो खोला नालाहरू, यो रुखपातहरू पनि हामीले एकदम धेरै काट्यो, मैला गर्यो, त्यसको लागि चाहिँ हामीलाई माफ दियो भनेर। र तपाईँहरूले चाहिँ अब नरिसाइकन पनि हामीलाई अझै प्रोटेक्ट गरिदियो, तपाईँहरूको आशीर्वाद हामीलाई अझै दियो, जसमा चाहिँ सिक्किममा चाहिँ यो नराम्रो कुरा नहोस्, बिमार नहोस्, नेचुरल डिजास्टर्स नहोस् र कुनै नराम्रो चिज नहोस् भनेर चाहिँ हामीले आज पूजा गरेको कारण चाहिँ त्यो हो। यो पूजा चाहिँ एउटा तपाईँले बुझ्ने कारण चाहिँ यो हो कि यो चाहिँ अब यहाँ धेरैले भन्छ यो बुद्धिस्ट पूजा हो भनेर। हो, यो बुद्धिस्ट पूजा हो, तर यो पूजा चाहिँ बुद्धिस्टको लागि मात्रै होइन। यो पूजा चाहिँ सिक्किम डल्लैको, सिक्किममा बस्ने मान्छे सबैको लागि हो। त्यो क्रिस्चियन नै होस्, त्यो हिन्दू नै होस्, कुनै धर्मकै होस्, तर सिक्किममा बस्दैछ भने सिक्किमको देवी देवताको प्रोटेक्सनमै हुन्छ। तर चाहिँ यो पूजा चाहिँ सब सिक्किमेको लागि हो। यो चाहिँ अब भन्नु पर्यो भने सांसारिक पूजा हो, यो कुनै स्पेसिफिक यो जातको लागि, धर्मको लागि होइन। यो चाहिँ डल्लै सिक्किमको मान्छे, सिक्किमको प्रोटेक्सनको लागि हो। र हामीले चाहिँ यो गर्ने कारण चाहिँ हाम्रो सिक्किममा अब अहिले तपाईँलाई यादै छ, नर्थ सिक्किममा नेचुरल डिजास्टर्स धेरै हुनु थाल्दैछ। अब बिमार पनि कोभिड फेरि आउने, फेरि निस्किँदैछ र अझै अब धेरै यस्तो नराम्रो कुरा हुन्छ होला भनेर चाहिँ हामीले एउटा प्रोएक्टिभ स्टेप लगेर चाहिँ यो आजको पूजा गरेको हो।
सर, जुन चाहिँ तपाईँ अब यो रेलिभेन्ट हुन जान्छ जाँदैन, सिन्स तपाईँ डिएसपीमा पनि हुनुहुन्थ्यो पहिला है, अनि अहिले धेरै यस्ता इस्युजहरू अहिले अगाडि आइरहेको छ, जस्तै अब जस्तै कञ्चनजङ्घाकै एक्सपेक्टेसनलाई लियौँ, यो पनि एउटा भयो। अनि सिन्स अब सिक्किम दार्जिलिङ मर्जरका कुराहरू पनि आउँछ अगाडि है, यो धेरै इन्स्टान्सेसहरू जुन चाहिँ सिक्किममा भइरहेको छ है, अब एट the and प्रोटेक्सनकै कुराहरू आउँदो रहेछ भन्ने कुरा पनि सुनिन्छ है। त कता रिलेट गर्छ यो कुराहरूले? किन भन्दा धेरै जुन चाहिँ इन्स्टान्सेसहरू भयो, जस्तै एक्सपेडिसन भयो, त्यहाँदेखि त्यसको पश्चातमा यो प्रकरणहरू जुन चाहिँ भएको छ है, यसले के इन्स्टान्सेसहरूलाई सिग्निफाई गर्छ भन्ने?
अब यो धेरै अब साइन्टिफिकली हेऱ्यो भने चाहिँ उनीहरूले भन्ला यो चाहिँ अब यो त्यसै अब हुँदै गरेको चिज हो, यो चाहिँ कुनै अब के धार्मिक कुरा होइन भन्छ। अब आजकलको मोडर्नहरूले यो चाहिँ एकदम अब पोलिटिकल कुरा हो, यो एक्सपिडिसन त अब हुँदै गर्छ भनेर। तर हामी चाहिँ यहाँ सिक्किममा बस्छौँ, हामी चाहिँ यो एउटा धार्मिक एउटा जग्गा हो। हाम्रोमा चाहिँ हाम्रो अझै विश्वास छ कि हामी यो गार्जियन डेटी, भगवान्, देवी देवता भन्नेहरूमा चाहिँ हामी एकदमै विश्वास गर्छौँ। र हामीलाई लाग्छ कि सायद हामीले यो देवी देवताहरूलाई राम्रोसित पुजेको छैन होला। अब जसो नालाहरू, पानीहरूमा मैला नगर भन्छ, तर हामीले यहाँ ड्याम बनाइरहेको छ, मैला गरिरहेको छ, रुखहरू सब काटिसकेको छ, ढुङ्गाहरू त सब फुटाएर बाटो बनाइसकेको छ। त्यो गर्दा फेरि उहाँ देवी देवताहरूलाई पनि एउटा उनीहरूलाई पनि एउटा ठेस पुगेको जस्तो लाग्छ र त्यसको एउटा आफ्टर इफेक्ट पनि होला, अरू कारण पनि होला, तर त्यो कारणले पनि हामी एउटा सोच्छु कि यो धार्मिक त्यो एङ्गलले हेर्दा पनि हामीलाई यो के के नराम्रो कुरो हुने कारण चाहिँ यो धार्मिक कारणले पनि होला भनेर। त्यो र हामी चाहिँ यो पूजापाठ गरेर हामीलाई यो देवी देवतालाई मनाएर हामीले यो नराम्रो चिजहरू चाहिँ रोक्नु सक्छ कि भनेर हामीले आजको पूजा गरेको।